नमस्कार, फेरि पनि अघिल्लो भिडियो तपाईँले हेर्नुभयो। त्यो भिडियोमा मैले घरको कोठामा ढोका थुनेर बसेर पनि महिनामा लाखौँभन्दा लाखौँ पनि कमाउन सकिन्छ भनेर चाहिँ वाइटी जबको बारेमा सम्पूर्ण डिटेल्सहरू भनेको थियो र त्यहाँको जबहरू पनि देखाएको थियो। यो भिडियोमा चाहिँ अब म तपाईँहरूलाई वाइटी जबमा जब पाउनका लागि के के मेथड हुन्छ र के के गर्नुपर्छ स्टेप बाई स्टेप सिकाउनेछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ अहिले पनि सब्सक्राइब नगरिसकेपछि कहिले सब्सक्राइब गर्ने त है? सब्सक्राइब चाहिँ गरिहालौँ न त। हजुर, आउनुहोस्, भिडियोलाई स्टार्ट गरौँ। अब यहाँ हेर्न सक्नुहुन्छ, मेरो मोबाइलको स्क्रिनमा मैले मोबाइलको स्क्रिन सो गरिरहेको छु। अब तपाईँले आफ्नो वाइटी जबमा अकाउन्ट बनाउनु पर्ने हुन्छ। सुरुमा अकाउन्ट क्रिएट गरिसकेपछि त्यसमा चाहिँ हामीले पोर्टफोलियो एकदम राम्रो बनाउनु पर्ने हुन्छ। पोर्टफोलियो जति राम्रो हुन्छ त्यति नै चाहिँ हामीलाई चाहिँ क्लाइन्टले ट्रस्ट गर्छ है। क्लाइन्टलाई हामीले ट्रस्ट गर्नुपर्ने हुन्छ भने क्लाइन्टले पनि हामीलाई ट्रस्ट गर्नुपर्ने हुन्छ नि त। उनीहरूको त मेहनत हुन्छ, भिडियो सुट गर्नु पऱ्यो, सुट गरिसकेपछि हामीलाई दिन्छ, दिइसकेपछि त्यो टाइम बिचको टाइम भयो, त्यो ग्यापमा चाहिँ उसले समयमा चाहिँ अपलोड गर्नुपर्ने हुन्छ। आफ्नो सोसियल मिडियाहरू प्लेटफर्महरूमा, आफ्नो विभिन्न प्लेटफर्महरूमा चाहिँ अपलोड गर्नुपर्ने हुन्छ। उनीहरूलाई पनि धेरै दुःख छ। त्यस कारणले गर्दाखेरि उनीहरूले पनि हामीलाई चाहिँ ट्रस्ट गर्नुपर्ने हुन्छ है। ट्रस्ट गर्नका लागि हामीले चाहिँ पोर्टफोलियो चाहिँ एकदमै स्ट्रङ बनाउनु पर्ने हुन्छ क्या। स्ट्रङ बनाउनका लागि अब के के गर्नुपर्छ त मेथड, तपाईँले स्टेप बाई स्टेप हेर्नु होला। भिडियोलाई स्किप भने नगर्नु होला है त। स्किप गर्नुभयो भने चाहिँ फेरि बुझ्नुहुन्न नि, नबुझिसकेपछि लास्टमा त्यही हो, मैले त यसको बारेमा बुझ्दै बुझिनँ, यो त फेक रहेछ। नेपालीको बानी त्यस्तै त छ है। तपाईँले बुझिसक्नुभयो। अब तपाईँले आफ्नो पोर्टफोलियो क्रिएट गर्नका लागि यहाँ तपाईँले देख्न सक्नुहुन्छ 3 लाइन छ, यहाँ 3 लाइनमा टच गर्नु होला। 3 लाइनमा टच गरिसकेपछि अब तपाईँले साइन अप भन्ने अप्सन तपाईँले तल देख्न सक्नुहुन्छ, यसमा एकचोटि तपाईँले टच गर्नुहोला। यदि गरिसकेपछि अब माथिर लेखिएको छ I want to hire भनेको छ, मुनि लेखेको छ I want a job भनेको छ। अब तपाईँलाई जब चाहिएको हो अथवा चाहिँ तपाईँले जब गर्ने मान्छेलाई हायर गर्ने हो। पक्कै पनि हामी त जब खोजिरहेका छौँ, हामीलाई त पैसाको आवश्यकता छ, हामी काम गर्न चाहन्छौँ, त्यो पनि कोठामा बसेर। क्या आनन्द छ यार जिन्दगी, होइन? सो त्यसको लागि चाहिँ तपाईँले I want a जबमा तपाईँले एकचोटि टच गर्नै पर्ने हुन्छ। I want a जबमा टच गरिसकेपछि अब तपाईँले देख्न सक्नुहुन्छ यहाँ कुन क्याटेगोरीको जब चाहिने हो। पक्कै पनि भिडियो एडिटर होला, एक नम्बरमा टिक लगाउनुहोस्। तपाईँ क्यानभा या फोटोसप पनि राम्रोसँग चलाउन आउँछ भने तपाईँ पक्कै पनि एडिटर हुनुहुन्छ भने त्यो पनि आउँछ नि है। हो, थम्बनेल डिजाइनर, थम्बनेल चाहिँ डिजाइन गर्न आउँछ भने थम्बनेल डिजाइनरमा चाहिँ क्लिक गर्दा पनि हुन्छ है। म चाहिँ भिडियो एडिटरमा गरेँ, तपाईँले अरू पनि हेर्न सक्नुहुन्छ, च्यानल म्यानेजर होइन, अरू अरू सबै हेर्न सक्नुहुन्छ। अरूतिर नलागौँ अहिले। यहाँ चाहिँ भिडियो एडिट अहिले अघि हामीले भर्खरै अघिल्लो भिडियोमा पनि हामीले भिडियो एडिटकै कुरा गरेको थियो भने अहिले पनि हामी भिडियो एडिटकै कुरा गर्दैछौँ। त्यस कारणले गर्दा भिडियो एडिटरमै हामी दबाइदिउँ होइन। यहाँ चाहिँ टच गरिसकेपछि अब तपाईँले स्क्रोल गरेर तल नेक्स्टको बटन छ, नेक्स्टको बटनमा एकचोटि टच गर्नुहोला। यदि गरिसकेपछि अब तपाईँले यहाँ चाहिँ आफ्नो इमेल एड्रेस राख्नुपर्ने हुन्छ अथवा चाहिँ तपाईँले चाहिँ आफ्नो गुगल अकाउन्टबाट पनि गर्नुपर्ने हुन्छ। इमेल एड्रेसमा क्लिक गर्नुहोला, आफूले इमेल एड्रेस एउटा चुज गर्नुहोला। इमेल एड्रेस चुज गरिसकेपछि अब तपाईँले चाहिँ साइन अपमा क्लिक गर्नुहोला। साइन अपमा क्लिक गर्ने बित्तिकै हाम्रो चाहिँ सक्सेसफुल कन्फर्म भइसकेको छ। अब यहाँ चाहिँ आफ्नो प्रोफाइललाई चाहिँ कम्प्लिटेड गर्नका लागि, आफ्नो प्रोफाइललाई स्ट्रङ बनाउनका लागि, पोर्टफोलियो राम्रो बनाउनका लागि चाहिँ अब यहाँ कन्टिन्यू बटनमा थिच्नुहोला है। कन्टिन्यू बटनमा थिचिसकेपछि अब तपाईँले चाहिँ यी छवटा भिडियोहरू चाहिँ यहाँ राख्नुपर्ने हुन्छ होइन। अब एकदमै राम्रो खालको भिडियो यहाँ चाहिँ तपाईँले प्लस बटनमा थिच्नुहोला। प्लस बटनमा थिचिसकेपछि अब तपाईँले चाहिँ आफ्नो भिडियोको लिङ्क यहाँ राख्नुपर्ने हुन्छ। युट्युब भिडियो लिङ्क भनेको छ, त्यसमा चाहिँ तपाईँले पेस्ट गर्न सक्नुहुन्छ। यदि गरिसकेपछि तपाईँले कमसेकम पनि 5वटा जति चाहिँ भिडियो चाहिँ यहाँ राख्नुपर्ने हुन्छ। त्यसै गरी तपाईँले 5वटा जति भिडियो चाहिँ पहिला एडिट गर्नुहोला। तपाईँको क्षमताले, तपाईँको यो माइन्डले जति सक्नुहुन्छ त्यति चाहिँ मेहनत गरेर एक दिन या 2 दिन लगाएर 5वटा भिडियो बनाउनु होला। 5वटा भिडियो बनाइसकेपछि चाहिँ यहाँ चाहिँ यसरी चाहिँ लिङ्क पेस्ट गर्नुहोला र डिस्क्रिप्सन लेख्नुहोला। भिडियोको डिस्क्रिप्सन होइन नि, अब मैले चाहिँ यो चाहिँ वाइटी जबबाट कसरी पैसा कमाउने, यानि कि युट्युब भिडियो एडिट गरेर पैसा कसरी कमाउने, ए वाइटी जब यस्तो यस्तो भनेर विवरण लेख्ने होइन है, डिस्क्रिप्सन लेख्ने होइन। यहाँ चाहिँ त्यो भिडियोमा चाहिँ के के युज भएको छ त्यो चाहिँ लेख्ने। नर्मल कलर ग्रेड, अनि त्यसपछि नर्मल ट्रान्जिकहरू राखेको हुनसक्छ तपाईँले होइन, ट्रान्जिकहरू अनि अडियो एडिट गरेको हुनसक्छ होइन, अनि त्यसपछि चाहिँ कट हुनसक्छ, अनि त्यसै गरी चाहिँ के अरे कट आउट हानेको हुनसक्छ तपाईँले, कट आउट लेख्ने, के के भिडियोमा के के गरेको छ तपाईँले है। अनि त्यसपछि चाहिँ तपाईँले कुनै मोसन राख्नुभएको होला, त्यो राख्ने, ब्याकग्राउन्ड म्युजिक राख्नुभएको होला, साउन्ड इफेक्ट राख्नुभएको होला, त्यो सबै चाहिँ के के राख्नुभएको छ, त्यो भिडियो एडिट गर्दा तपाईँले के के गर्नुभयो त्यो विवरण तपाईँले यहाँ चाहिँ लेख्नुपर्ने हुन्छ। त्यसपछि चाहिँ तपाईँको यहाँ रोल भनेको भिडियो एडिटर भइ नै हाल्यो। क्लाइन्ट चाहिँ कहाँ कहाँबाट खोज्नुहुन्छ त्यो पनि तपाईँले सेलेक्ट गर्न सक्नुहुन्छ होइन। वाइटी जबमा लेख्नु होला। वाइटी जब गरिसकेपछि अलिकति स्क्रोल गर्नु होला। तपाईँको मोबाइलमा पनि मेरो जस्तै यो स्क्रोल भएन भने चाहिँ है, मोबाइलमा कुनै कुनै बेलामा चाहिँ के हुन्छ भने स्क्रोल हुँदैन के, मोबाइल त्यस्तै हुन्छ। मेरो पनि कबडी भइसकेको छ, हेर्नुहोस् न, स्क्रोलै हुँदैन। अब यसलाई यस्तो गर्नु होला। यस्तो गर्दा तेर्सो भएन भने चाहिँ अब तपाईँले माथितिरबाट तानेर चाहिँ यहाँ तपाईँको जुन चाहिँ यो अटो रोटेट भनेको छ नि, यो अटो रोटेट मोडलाई चाहिँ ओपन गर्नु होला। तपाईँ मोबाइल चलाउनुहुन्छ, यो सबै कुरा सिकाउनै पर्दैन, किन सिकाइरहेको हो मैले होइन। सो तपाईँले चाहिँ यहाँ यसलाई चाहिँ यसरी चाहिँ मोबाइललाई तेर्सो गर्नु होला। तेर्सो गरिसकेपछि यहाँ तल देख्न सक्नुहुन्छ, अरू पनि क्लिक गर्नु होला र यहाँ सेभ भन्ने अप्सन छ है, देख्नुभएछ नि, सेभमा चाहिँ तपाईँले टच गर्नु होला। फेरि तपाईँले ठाडो गर्न सक्नुहुन्छ एकचोटि टच गर्ने बित्तिकै। हजुर, आजको यो भिडियोबाट तपाईँले के सिक्नुभयो कृपया सल्लाह सुझाव कमेन्ट गर्न सक्नुहुन्छ। यस्तै यस्तै टेक्नोलोजी सम्बन्धी भिडियोहरू, साथसाथमा ट्रेडिङ सम्बन्धी भिडियोहरू र नेपाली सेयर मार्केट सम्बन्धी भिडियोहरू हेर्नका लागि तपाईँले यस च्यानललाई सब्सक्राइब गरेर छेउमा भएको घन्टीको बेल आइकनलाई पनि प्रेस गरिदिनु होला। म अरू भिडियोहरूमा तपाईँ चाहनुहुन्छ भने भिडियो एडिटिङको कम्प्लिट कोर्स पनि लन्च गर्नेछु निःशुल्क रूपमा यही च्यानलमा। त्यस कारणले गर्दा पनि तपाईँले च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सिनु होला। आजलाई हामी छुट्टिन्छौँ। हवस् त, नमस्कार।